नमस्ते साथीहरू, नमस्ते। के छ हालखबर लेख्नुहोस् त साथीहरू, के छ साथीहरूको हालखबर लेख्नुहोस् त। दिपिकाजी के मेसेज लेख्नु भएको छ भन्नुहोस् त? अभियसली हेर्छु नि मैले, भन्नुहोस् त के लेख्नु भएको छ? ल आउँछ आउँछ आउँछ, नमस्ते, ठिकै छ सबै। अब नोटहरू आउँछ है त साथीहरू। अब यो भर्ना भएपछि सबै लाइट छैन त भन्नुभएको छ, यता लाइट छैन आज, अलिक क्लियर छैन है साथीहरू। सन्चै सन्चै साथीहरू, आज म अलिकति आज र भोलि साथीहरूलाई मैले यसरी सहजीकरण गर्दैछु है। आइक्यूको टेन्सन नगर्नुहोस् क्या, आइक्यू क्लासको कति छ र आइक्यूलाई केही टेन्सन नगर्नुहोस् न, बल्ल सुरुवात नै हुँदैछ है त। आइक्यू पनि गर्छौँ हामी, सबै गर्छौँ क्या। अब बल्ल 3 दिन भयो होइन क्लास भएको, अनि अब आइक्यूको किन टेन्सन गर्नुभएको छ होइन? आइक्यू पनि मैले नै गराउने हो साथी है त। तपाईँहरूको यो लाइसेन्सको आइक्यू म आफै हो पढाउने। हुन्छ हुन्छ, मोडल क्वेसन पनि प्र्याक्टिस हुन्छ, आइक्यू हुन्छ। अब यो एक दुई दिनले गर्दा, एक दुई दिन यहाँ म अलिकति आफ्नो कार्यक्षेत्रभन्दा बाहिर भएको भएर अलिकति भिडियो आउँदैन भन्नुभएको छ, भिडियो आउँछ, रेकर्डेड भिडियोहरू आउँछ। अब भर्ना भएका साथीहरूलाई, भर्ना हुनुभएको छ, भर्ना भएपछि आउँछ है साथीहरू। भर्ना भएपछि आउँछ त्यो, भर्ना भएपछि। के के आउँछ, हिजोको आएको छैन भन्नुभएको छ। एकचोटि भर्ना हुनुभएको छ भने एकचोटि सोध्नु होला है त। भर्ना हुनुभएको छ भने एकचोटि टिम सन्देशमा सम्पर्क गर्नुहोस्। भर्ना नभएका साथीहरूलाई भिडियो आउँदैन है। भर्ना भएका साथीहरूलाई सर एडमिसन कसरी गर्ने हो भन्नुभएको छ। एडमिसन गर्नको लागि साथीहरूले त्यहाँ त्यही ग्रुपमा त्यो नम्बर छ नि, त्यो नम्बरमा हेरेर एडमिसन गर्नु होला। नभए त्यो टिम सन्देशको पेजमा पनि छ, भिडियोमा त्यहाँ वाट्सएपमा नम्बर मेसेज गर्न मिल्छ। हिजोको आएको छैन भन्नुभएको छ, ल हिजो अस्तिको आएको छैन भन्नुभएको छ। भर्ना भएका साथीहरूलाई आउँछ, भर्ना नभएका साथीहरूलाई आउन्न है त। ल ल ओके साथीहरू, अब आज हामी हिजोकै विषयबाट कन्टिन्युटी गर्छौँ है त। ल ल साथीहरू भन्नुहोस् त, हामीले हिजो के पढेका थियौँ, कतिको सम्झिनु भएको छ? आज म अलिकति बाहिर भएको भएर अलिकति लाइटिङ मिलिरहेन साथीहरू। अब हामी मजाले अबको एक हप्ताभित्र हामी पुरै डिजिटल बोर्डबाट पढ्छौँ है साथीहरू। सबै एकदम लाइटहरू सब मिलाएर छ्याक्क पारेर पढ्छौँ साथीहरू, एकदम ढुक्क भएर। ए ल ल ल ल दिपाजी एकचोटि सम्पर्क त्यहाँ गर्नुहोस् है त, टिम सन्देशमा एकचोटि सम्पर्क गर्नु होला है त। ओके ओके ओके, ल भन्नुहोस् त हिजो हामी के पढेका थियौँ, के पढेका थियौँ भन्नुहोस् त, हिजो हामी के पढेका थियौँ? मनिषाजी तपाईँको एसएमएस त देखिएको छ नि त, मनिषा सिंह हो, राष्ट्रिय परीक्षा बोर्डको। हिजो पढेको कुरा क्लियर छ साथीहरूलाई? हिजो पढेको कुरा क्लियर छ कि छैन? हिजो पढेको कुरा क्लियर छ कि छैन पहिला मलाई भन्नुहोस् तपाईँहरूले। हिजो पढेको कुरा क्लियर छ? यस सर भन्नुभएको छ। के थियो सूत्र लेख्नुहोस् त, के थियो सूत्र लेख्नुहोस् त साथीहरू। राष्ट्रिय परीक्षा बोर्डका काम के थियो सूत्र लेख्नुहोस् त। ल राष्ट्रिय परीक्षा बोर्डका काम के भनेर पढेको थियौँ हामीले लेख्नुहोस् त। आज न्यू आउनु भएको छ है साथी, ल ठिक छ। ल तपाईँले न्यू आएको साथीले हिजो अस्ति अस्तिको भिडियोहरू हेर्नु होला, त्यसपछि तपाईँलाई पनि क्लियर भइहाल्छ। 13 सदस्य त भइहाल्यो। त्यसका काम के कार्य, राष्ट्रिय परीक्षा बोर्डका कार्यहरू के के भनेर पढेका थियौँ? बाले प्रतिदिन क्यार्छन् भनेर पढेका थियौँ हामीले। बाले प्रतिदिन क्यार्छन्, गुटुमुटु परेर सुत्छन् भनेको होइन, बा प्रतिदिन गुटुमुटु परेर सुत्छन् हो। बा प्रतिदिन, बा आ भनेको वार्षिक तथा आवधिक प्रतिवेदन तयार गरेर पेश गर्ने बा आ हो। प्रतिदिन भनेको प्रतिवेदन होइन, गुटुमुटु भनेको के, गुणस्तर मूल्याङ्कन गर्ने, ठिक छ। निनी 8 बजे उठेर दियो बाल्छिन्, निनीले 8 बजे उठेर दियो बाल्छिन् भनेको निनी नीति निर्धारण गर्ने के सम्बन्धी, परीक्षा सम्बन्धी मन्त्रालयले तोकेको है त अधीनमा रहेर परीक्षा सम्बन्धी नीति निर्धारण गर्ने होइन, बोर्डको नीति निर्धारण गर्ने, त्यो पनि भयो निनीले। हो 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 हो, बा प्रतिदिन कुटुमुटु परे होइन। ल ठिक छ ठिक छ। अनि कति बजे, 8 बजे भनेको आथीलाई आर्थिक भनेका थियौँ हामी। यसरी पढ्ने हो कि तपाईँले रिभिजन गर्नुपर्छ है साथीहरू, रिभिजन नगरेसम्म हुन्न फेरि। आथीलाई हामीले आठी आथीलाई के भन्यो? आठ हैन, ठिक छ नि? आर्थिक, 8 बजेलाई हामी आर्थिक भन्यौँ, आथी, ठिक छ, आर्थिक है त, आर्थिक स्रोतको प्रबन्ध मिलाउने, ठिक छ। दियो भनेको दीर्घकालीन योजना तयार गर्ने, बजे भनेको बजेट। ल ल नमस्ते साथीहरू सम्पूर्णमा, ल फेरि पनि नमस्ते है त। ठिक छ नि साथीहरू, क्लियर छ? हिजोको क्लियर छ नि साथीहरूलाई? अनि हामीले अस्ति 13वटा सदस्य पढेका थियौँ, त्यो 13वटा सदस्यको बारेमा राष्ट्रिय परीक्षा बोर्डको 13वटा सदस्यहरू के के भनेर पढेका थियौँ ल भन्नुहोस् त, के के भनेर पढेका थियौँ? क्लास सुरु भएको कति दिन भयो? मनिषाजी तपाईँ आज भर्ना हुनुभयो? हो, मिस पबीले, ठिक छ, सम्झिनु भएको छ। हो, मिस पबीले रातो सस केमा, निलो मसीमा फिटी फिटी के बनाइन्? रातै सस बनाइन्। यो कुरा कसले देखो? टियुकी परीले देखिन्। यो कुरा टियुकी परीले देखिन् हो। टियुकी परी, टियुकी परी भनेको टियुको परीक्षा नियन्त्रक हो। अनि 3जना फेरि विज्ञबाट 10 वर्ष अनुभव भएका भनेर पढ्यौँ, 2जना प्रहरू मध्येबाट पढ्यौँ। अनि सरले मस पढाउनु भयो। सरले सर क्लास सुरु भएको कति दिन भन्नुभएको छ? हो शान्तिजी गुड। सरले मस पढाउनु भयो। सर भनेको अध्यक्ष र कला पढाउनु भयो, अध्यक्ष र उपाध्यक्षलाई। ल हेर्नुहोस् त कति सजिलो छ, कति सजिलो छ हेर्नुहोस् त। अध्यक्ष र उपाध्यक्षलाई, सर भनेको सरकार, नेपाल सरकारले अध्यक्षलाई, उपाध्यक्षलाई फेरि मस मन्त्रालयको सचिव उपाध्यक्ष हुन्छ। भएन साथीहरू? भएन त? भएन त साथीहरू? छ्याक्क भयो कि भएन भन्नुहोस्। अध्यक्षलाई सरले, उपाध्यक्षलाई मस। क्लियर छ? हो, यसरी तपाईँले डेली रिभिजन गर्नुहोला। सूत्र लेखाइदिएको छु मैले, सूत्र बेसिसमा गएर रिभिजन गर्नुभयो भने तपाईँलाई सहज हुन्छ साथीहरू। क्लियर छ साथीहरू? जो जो साथीहरूले मेरो क्लास हिजो पढ्नु भएको छ, अस्ति पढ्नु भएको छ है, सबै साथीहरूले त्यो रेकर्डेड भिडियो हेर्नु होला, आउँछ। रेकर्डेड भिडियो नआए पार त्यो सम्पर्क गर्नु होला। भर्ना भएका साथीहरूले त्यो जुन नम्बरमा तपाईँ भर्ना हुनुभएको छ नि, भर्ना हुँदा स्क्रिनसट त होला नि तपाईँको, कुन नम्बरमा तपाईँले स्क्यान पठाउनु भएको छ, हो त्यही नम्बरमा म भर्ना भएको छु होइन, म भर्ना भएको छु, मेरो रेकर्ड भिडियो आएन भन्नुहोस् न है त। हाम्रो भोलि कि पर्सि हाम्रो इक्जाम कहिले हुन्छ, भोलि कि पर्सि भन्नुभएको छ। पर्सि हो साथीहरू, पर्सि, पर्सि हो है त, तर भर्ना भएका साथीहरूलाई मात्रै हो, ठिक छ। ल अब साथीहरू पढाइ द्रुत रूपमा अगाडि बढेको छ। लाइसेन्स लिएर जागिर खाने हो भने क्लास रेगुलर गर्नु साथी हो है। 3-4 हजार भन्ने कुरो ठुलो कुरो होइन, पढाइ ठुलो कुरो हो साथीहरू। तपाईँले एउटा किताब किन्न जानु भने 2000 रुपियाँ पर्छ है, त्यो किताब किन्नु भयो भने पनि 2000 पर्छ क्या अहिले। अनि भर्ना हुन 3500 थियो अस्तिसम्म स्किम, कतिजना साथीहरू 3500को स्किममा भर्ना हुनुभयो होइन? त्यही त पर्नुभयो नि, यहाँका सबै साथीहरू परिसक्नुभयो भने। त्यो भएर एउटा किताब किन्न त तपाईँलाई 2000 लाग्छ, त्यो 4000 रुपियाँ केही पनि होइन साथीहरू है त। हो, यस्ता यस्ता कुराहरू पाउनु भएको छ, यस्तो नोट पाउनुहुन्छ तपाईँले, ट्रिक्स पाउनुहुन्छ, यस्तो क्लास पाउनुहुन्छ साथी हो। त्यो भएर साथीहरूले सुरु भएको कति दिन भन्नुभएको छ? 4000 भइसक्यो त सबिनाजी, अमलेजी हो? ल ठिक छ। ए सन्डे मिनुकाजी, अब तपाईँले त्यो जहाँ भर्ना हुनुभएको हो, जो नम्बरमा के जुन नम्बरमा तपाईँले स्क्रिनसट पठाउनु भएको छ, तपाईँले त्यहाँ एकचोटि सम्पर्क गर्नु होला है त। ल ए ल ल ल हेर्नु होला, हेर्नु होला, त्यहाँ हेर्नु होला साथीहरू, कति आएछ त्यही अनुसार गर्नु होला है। तर तपाईँहरूले यदि पास हुने हो, लाइसेन्स निकाल्ने हो, तपाईँले लाइसेन्स मात्र पढ्ने होइन क्या साथी हो। यहाँ प्रास, बिनी, शिक्षा अधिकृत, म आफै शिक्षा अधिकृत हो साथी हो, ठिक छ नि। तपाईँहरूले अब सबै दिने हो क्या, तपाईँले प्रासतिर पनि दिने हो, हामीहरू प्रासको पनि क्लास हुन्छ है त। बुकलाई टेन्सन नगर्नुहोस् एकछिन अहिले। तपाईँलाई बुकै किन्न मन लाग्यो भने बिहानमा पनि छ हो, तपाईँलाई बुकै किन्न मन लाग्यो भने कुनै एउटा रिफरेन्स लिँदा हुन्छ है त। शनिबार क्लास हुँदैन, शनिबार परीक्षा हुन्छ है त भर्ना भएका साथीहरूलाई। नभए तपाईँलाई बुकै किन्न मन लाग्यो भने एउटा जुन लिए पनि हुन्छ है त। नभए तपाईँहरूले अब नोटै पढ्दा पनि हुन्छ अहिले एकछिनलाई है त। केही समयपछि म आफै पनि निकाल्दैछु है ट्रिक बेसको सबै है त। नभए जुन किन्दा पनि हुन्छ, बुकले टेन्सन लिन पर्दैन। ल ल साथीहरू, अब हाम्रो हिजोको रिभिजन क्लास पनि भ्याइयो, अस्तिको कुराहरू पनि गऱ्यौँ है त। तपाईँसित कसरी जोड्ने सबै अपडेट गरेको छु मैले, हेर्नुहोस् न साथीहरू।
अपडेट गरेको छु साथीहरू, हेर्नुहोस् न। ल ओके साथीहरू, ओके ल ल अब अगाडि बढाउँ है त साथीहरू। अब आज हामी अगाडि बढाउँ, आजको क्लासबाट सुरु गऱ्यौँ। कानी मिसको कुरा पनि गऱ्यौँ हामीले। आउँछ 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 है त। ल ल टेन्सन नगर्नु, एकछिन बुकको टेन्सन नगर्नुहोस् साथीहरू है त, एकछिन टेन्सन नगर्नुहोस्। बुक किन्न मन लाग्यो भने जसको किन्दा पनि हुन्छ, एउटा रिफरेन्स मान्नुहोस्, किन्नुहोस्, एउटा रिफरेन्स मान्नुहोस् है त। लाइसेन्सको कतिवटा दिनुपर्छ भन्नुभएको छ? एउटा मात्रै हो लाइसेन्सको, लाइसेन्सको एउटा मात्रै हो। बिहानमा प्राविको क्लास भइरहेछ साथीहरू, प्राविको क्लास भइरहेछ। जताततै नाम निकाल्ने हो क्या तपाईँहरूले, एक ठाउँ मात्र दिने होइन नि त साथी हो। अब सबै मिल्ने जुल्ने यहाँ सबै मिल्ने पढाइदिन्छु मैले, ठिक छ। प्रासमा पनि पढ्ने, अनि प्रास हुने, पहिला शिक्षक लाइसेन्स निकालिहाल्ने, हतियार तयार गर्न पर्यो नि साथीहरू है त। त्यो भएर जाहिर खानाको लागि पहिला तपाईँहरू के गर्न पर्यो त भन्दा तयार हुन पर्यो साथीहरू है त। ल ठिक छ, ल ठिक छ, ल ल। अनि हामीले हिजो कोषमा रहने रकम भनेको थियौँ नि, हो। ल भन्नुहोस् त, राष्ट्रिय परीक्षा बोर्डले कोषमा रकम लिँदा जम्मा गर्दा कसको अनुमति लिनुपर्छ? दिपाजीले सर भन्नुभएको छ, के हो भन्नुहोस् त दिपाजी? हो ल ठिक छ त, सेकेन्डरी लेभलको लागि हो, ठिक छ त मेनुकाजी, सेकेन्डरी लेभलको लागि पनि हो नि यो त। यो निमावि मावि दुइटैको लागि हो साथी है त, मन्त्रालयको हो, मन्त्रालयको हो। कुन मन्त्रालय, कुन मन्त्रालय भन्नुहोस्? अर्थ मन्त्रालयको। कुन मन्त्रालयको? अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ है त। ल ल ल ल ल कहिले खुल्छ मैले भनिदिन्छु है त। हो भौतिक कक्षामा 10,000 भन्छन् भन्नुहोस्, ठिक भन्नुभएको छ साथीले। ल हेर्नुहोस्, अनि क्लास कस्तो पाउनु भएको छ नि तपाईँहरूले? अनि मेमोरी बेस क्लास कहीँ पाइन्छ ल भन्नुहोस् त? त्यो भएर साथीहरू निस्किन सक्छ गुप्ताजी, निस्किन सक्छ। कहाँबाट भन्नुभएको छ भन्नुहोस् त? कोशीबाट? ल ल ल अब आज हामी अरू गर्छौँ है त, गण्डकीबाट। ल ठिक छ, ल ल गण्डकीबाट भन्नुभएको छ भने हाम्रोतिर पनि एउटा कोटा खाली छ होला। ल गुप्ताजी, ल आज हामी अब शिक्षा ऐनको हामी के पढेका थियौँ, यताबाट आयो भने अलि तपाईँहरूलाई चित्र देखिन्छ होइन। आज म हिजो अस्तिभन्दा आज फरक ठाउँमा छु र पनि साथीहरूलाई सहजीकरण गरेको छु है। अब आज हामी एकचोटि रिभिजन गऱ्यौँ, हिजो र अस्तिको हामी रिभिजन गऱ्यौँ, त्यसपछि अब हामी आजको क्लास हामी पढ्छौँ। अब सुन्नुहोस् त, अब सबैभन्दा बढी पढ्न पर्ने, सबैभन्दा बढी महत्त्वपूर्ण पढ्छौँ आज हामी शिक्षा ऐन, शिक्षा ऐन 2028 को सातौं संशोधनका मुख्य विशेषताहरू है त। विशेषता के के भएका थिए शिक्षा ऐन 2028 को सातौं संशोधनमा भनेर हामी यहाँ पढ्छौँ। शिक्षा ऐन 2028 का सातौं संशोधनका मुख्य विशेषताहरू भनेर पढ्छौँ है त साथीहरू। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यो शिक्षा ऐनको सातौं संशोधन कहिले भएको पहिला भन्नुहोस् मलाई, पहिला कहिले भएको फ्याट्ट लेख्नुहोस् त, अल्छी नगरिकन साथीहरू फ्याट्ट लेखिहाल्नुहोस्। शिक्षा ऐनको सातौं संशोधन कहिले भएको लेखिहाल्नुहोस् त त्यहाँ। ए सातौं संशोधन 59 हो, सातौं संशोधन 59 हो, 59 हो सातौं संशोधन। मैले त्यही सिकाएको छु साथीहरूलाई। के भनेको थिएँ मैले? सातौंबाट सातौं गयो मेरो त लौ न अठाउन भनेर पढाएको होइन। सातौं गयो, सातौंबाट सातौं, सातौं गयो, सातौं भनेको सातौं गयो, लौ न मलाई अठाउँ, लौ न मलाई अठाउँ भनेको 58। कति बजे सातौं गएको थियो? के भएर सातौं गयो? भूकम्प आएर। कति बजे आएको थियो? 10 बजेर 25 मिनट जाँदा आएको थियो भने होइन मैले। हेर्नुहोस् है साथीहरू, अल्छी नगर्नु होला, एउटा लाइसेन्स पनि निकाल्न सकिएन भने साथीहरू जागिर खाने त त्यो कहाँ हो कहाँ हो कुरा। पहिले त हतियार तयार गर्न पर्यो नि त। यो त विशुद्ध लाइसेन्सको क्लास हो नि साथी हो। त्यो भएर लाइसेन्स निकाल्नका लागि जम्मा 10% पास भएको छन् अन्त। अहिले हेर्नुहोस् त साथीहरू, तपाईँले मेहनत गर्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ है। मैले त्यो बेसमा क्लास गराइरहेको छु, ख्याल गर्नु होला है त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, मैले के भनेको थिएँ? अब यो सातौँ संशोधन भनेको 2058 10को महिना 25 गते भनेर हामीले पढाए होइन। 2058 साल 10को महिना 25 गते, 2058 साल 10को महिना 25 गते भनेर पढेको हो कि भन्नुहोस् त? हो नि, हो। त्यो हो भने यसलाई कसरी पढाएको थियौँ? सातौँ, सातौँ भनेको सातो भनेर पढाएका थियौँ हामी।
मलाई अठाउन सातो गयो, मलाई अठाउन है। किन सातो गयो? किन? बिबिएस गरेकोले पाइन्छ, पाइन्छ, 1 इयर बिएड हुनुपर्छ है त। किन सातो गयो भन्दा 10:25 जाँदा भूकम्प आयो अनि सातो गयो भनेर हामीले पढेका थियौँ। अब आज यसका हामी मुख्य मुख्य विशेषताहरूको बारेमा पढ्छौँ है त। अब मुख्य मुख्य विशेषता भनेको सातौं संशोधनमा एउटा घुम्ती विद्यालय, एउटा घुम्ती विद्यालय सम्झिनुहोस् है त, एउटा घुम्ती विद्यालय है त। सातौं संशोधनले के भनेको थियो भन्दा विकट हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिने भनेर सातौं संशोधनले भनेको थियो। शिक्षा ऐन 2028 को सातौं संशोधनले के भनेको थियो भन्दा विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिने भनेर भनेको थियो साथीहरू है त। घुम्ती विद्यालय सञ्चालन गर्न सकिने भनेर कुन संशोधनले गरेको हो, कुन संशोधनले भनेको हो, कुन संशोधनको सिफारिस हो भनेर प्रश्न सोध्छ। त्यति बेला के लेख्न पर्यो? विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्ने भनेर शिक्षा ऐनको सातौं संशोधन 2058 10 महिना 25 ले भनेको हो। क्लियर छ साथीहरू? क्लियर छ? घुम्ती विद्यालय भनेको बुझिन भन्नुभएको छ दिपाजीले। घुम्ती विद्यालय भनेको जस्तै बालबच्चाहरू विद्यालय आउने अवस्था भएन, विकट हिमाली क्षेत्रहरूमा अब बर्खा लाग्दैछ, बर्खा लाग्दैछ, पानी आउँछ हैन, पानी आउँछ, बाटाघाटा बिग्रिन्छन्, पहिरो जान्छ, विद्यार्थीहरू विद्यालयमा आउने वातावरण भएन है त। त्यति बेला के छ त भन्दा त्यति बेला शिक्षकहरू नै हैन टोल टोलमा गएर टोल टोलमा विद्यार्थीहरू जम्मा गरेर त्यहाँ शिक्षा दिने घुम्ती विद्यालय हो त्यो। ठिक छ कुरा बुझ्नुभयो है त? त्यो घुम्ती विद्यालय हो है, घुम्ती विद्यालय हो। क्वेसन फेरि भनिदिनु न। क्वेसन भनेको शिक्षा ऐनको है त, घुम्ती विद्यालय सञ्चालन शिक्षा ऐनको कुन संशोधनले गरेको हो? घुम्ती विद्यालयको व्यवस्थापन अथवा व्यवस्था, घुम्ती विद्यालयको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको भनेर आउँछ। तपाईँले के भन्नु पर्यो? सातौं संशोधनले। ल, त्यो घुम्ती विद्यालय कहाँ हो? घुम्ती विद्यालय शिक्षा ऐनको सातौं संशोधन अनुसार कुन कुन क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिन्छ भन्छ। तपाईँले के लेख्न पर्यो? विकट हिमाली क्षेत्रमा। के छ? विकट हिमाली क्षेत्रमा है त। अब अर्को यसले के भनेछ? गाउँ शिक्षा समिति, गाउँ शिक्षा समितिको पनि व्यवस्था गर्यो है त, समिति व्यवस्था। अहिले के छ? अहिले के छ? नगर शिक्षा समिति छ, गाउँ शिक्षा समिति छ है त। गाउँपालिकामा गाउँ शिक्षा समिति छ, नगरपालिकामा नगर शिक्षा समिति छ। त्यो कसले व्यवस्था गरेको हो? यही सातौं संशोधनले गरेको। त्यो नगर शिक्षा समिति भनेको सातौंले गरेको होइन। सातौंले कुन गरेको हो त? गाउँ शिक्षा समितिको व्यवस्थापन गरेको हो। कसले गरेको हो त? शिक्षा ऐनको सातौं संशोधनले हो। शिक्षा ऐनको सातौं संशोधनले गरेको हो भनेर भन्न पर्यो साथीहरूले है त। ल ठिक छ साथीहरू, क्लियर छ? नगर शिक्षा समितिले कुनले हो भन्दा आठौंले। नगर शिक्षा समिति भनेको आठौंले। ल दुईटा कुरा बुझ्न पर्यो। घुम्ती गाउँ गाउँ भन्नुहोस् न है त, घुम्ती गाउँमा, ठिक छ नि, गाउँमा घुम्ती। सम्झिनलाई कति सजिलो हेर्नुहोस् त, गाउँमा घुम्ती हैन, गाउँमा घुम्ती, गाउँघरमा बाटाघाटा घुम्ती घुम्ती छन् हैन। ल यसरी गर्नु होला दुईटा कुरा, ठिक छ। फेरि एकचोटि भन्नु न, भन्नुभएको छ घुम्ती विद्यालयको व्यवस्थापन र गाउँ शिक्षा समितिको व्यवस्था कसले गरेको हो भन्दा शिक्षा ऐनको सातौं संशोधनले गरेको हो। कोहीले 58 10 महिना 25 गतेले गरेको है त। यसरी सम्झिनु होला है त। घुम्ती विद्यालय कहाँ सञ्चालन गर्ने भन्यो? कहाँ सञ्चालन गर्ने घुम्ती विद्यालय भन्नुहोस् त, कहाँ सञ्चालन गर्ने घुम्ती विद्यालय भन्दा विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्ने। त्यो पनि आउँछ, कहाँ सञ्चालन गर्ने भनेर पनि आउँछ, विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्ने। र गाउँ शिक्षा समितिको पनि यसले के गरेको थियो भन्दा व्यवस्थापन गरेको थियो। ल टाइटल हाम्रो त्यही हो है, सातौं संशोधन है त, टाइटल त्यही हो। अब हामी सातौं संशोधनका मुख्य मुख्य व्यवस्थाहरू लेख्दैछौँ साथी हो। सातौं र आठौंका एकदम इम्पोर्टेन्ट पनि छन्। ल अब अध्यापन अनुमति पत्र अनिवार्य। 3 नम्बरमा यसले के आयो?
अध्यापन अनुमति पत्र अनिवार्य गरेको हो। ठिक छ। अध्यापन अनुमति पत्र। सर क्लास गर्न पेमेन्ट कसरी गर्ने भन्नुभएको छ। क्लास गर्नको लागि पेमेन्ट त्यो हाम्रो टिम सन्देशको पेजमा गएर हैन, त्यहाँ गएर I want to take licence class भनेर भन्नु होला। ल, अध्यापन अनुमति पत्र अनिवार्य है त। यसले अध्यापन अनुमति पत्र पनि अनिवार्य गरेको हो। तपाईँलाई यस्तो छ, नोट त क्लासमै यही नोट बेस्ट नोट दिइरहेको छु मैले है, बेस्ट नोट दिइरहेको छु साथी हो, ठिक छ नि। नोट तपाईँलाई यही आनन्दले लेखाउँदै पढाउँदै लेखाउँदै पढाउँदै लेखाउँदै पढाउँदै, अरूले जस्तो स्लाइड सो त गरे होइन नि मैले है साथीहरू। त्यो भएर नोट एक प्रकारको नोट यही पनि हो र अर्को फेरि तपाईँहरूलाई फेरि ह्यान्ड्स आउट नोट पनि आउँछ है त, ह्यान्ड्स आउट पनि आउँछ। ल भन्नुहोस् त सर सुन्नु न भन्नुभएको छ, भन्नुहोस् त के भन्दै हुनुहुन्छ? ल ओके, अध्यापन अनुमति पत्र व्यवस्था। क्वेसन आउँदा 6, 7, 8 सम्बोधन मात्र आउने रहेछ। क्वेसन आउँदाखेरि 6, 7, 8 वटा धेरै आउँछ क्या, अझ 7 र 8 वटा धेरै आउने हो साथीहरू, 7 8 वटा धेरै आउँछ है त। अध्यापन अनुमति पत्र अनिवार्य गर्यो, कसले गरेको भनेर सोध्छ। अध्यापन अनुमति पत्र अनिवार्य शिक्षा ऐनको कुन संशोधनले गरेको हो भनेर सोध्छ। त्यति बेला के भन्नु पर्यो तपाईँले? शिक्षा ऐनको 7औं संशोधनले गरेको हो है त, है त, 7औं संशोधनले गरेको हो भनेर भन्नु पर्यो। अब के लेख्ने यसमा? अध्यापन अनुमति पत्र भनेको है त, अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था। अध्यापन अनुमति पत्र नलिइकन शिक्षक हुन नपाउने व्यवस्था गरेको हो। कसले? कसले भन्दाखेरि अध्यापन अनुमति पत्र नलिकन शिक्षक हुन नपाउने व्यवस्था कुन संशोधनले गरेको भनेर त अहिलेसम्म 5 पटक सोधेको छ यो प्रश्न, 5 पटक सोधेको छ यो प्रश्न। बढी सोधे होला, 5 पटकभन्दा अझ बढी सोधे होला, तर कम सोधे छैन साथीहरू। विचार गर्नु होला, विचार गर्नुहोस् क्या साथीहरू, विचार गर्नुहोस् है त। हामी यहाँ कस्तो प्रश्न सोधेको छ, कस्तो प्रश्न सोध्न सक्छ, तपाईँलाई क्लासमा पढेको कुरा क्लासमै बुझाउने हो क्या साथीहरू। क्लासमा पढेको कुरा पढ्नलाई फेरि घर गएर रट्न पर्दैन के, क्लासको कुरा क्लासमै बुझ्नु न। ऐ के भने मैले, ल भन्नुहोस् त, सातौँ संशोधन कहिले भयो भन्ने मैले भन्नुहोस् त, कहिले, ल भन्नुहोस् त साथीहरू। 10 महिना 25 हो, कसरी सम्झेको थाहा छ तपाईँहरूलाई। अनि 1 नम्बरमा के आएको थियो? घुम्ती, घुम्ती विद्यालय कहाँ? विकट हिमाली क्षेत्रमा। भएन, कण्ठ भएन, कण्ठ भएन। एकमा घुम्ती विद्यालय, दुईमा के? गाउँ शिक्षा समिति। घुम्ती गाउँ गाउँ भन्नुहोस् न, गाउँ गाउँ घुम्ती भन्नुहोस् न, गाउँ गाउँ घुम्ती, गाउँ गाउँमा घुम्ती हुन्छन्, भएन होइन। अनि अध्ययन नगरी, यी अध्यापन अनुमति पत्र भनेको छ नि हो, अनुमति नलिकन होइन, अनुमति नलिकन गाउँ गाउँ घुम्ती, सम्झिनुहोस् न, भएन। ए अनुमति नलिकन गाउँ गाउँ घुम्ती भएन, सूत्र सम्झना भएन। अनुमति नलिकन गाउँ गाउँ घुम्ती लेख्नुहोस्, त्यहाँ टिप्नुहोस् है त। सूत्र है, तिनटाको सूत्र के भयो? अनुमति नली नली गाउँ घुम्ती। गाउँ घुम्न त अनुमति लिन पर्थ्यो, तर त्यसले त अनुमति जो नलिकन गाउँमा घुमी भन्ने भएन साथीहरू। है त। ल सरिताजी सोध्नुहोस् न के हो, यससित रिलेटेड भए सोध्नुहोस्, रिलेटेड नभए हामी पढ्ने कुराहरू फेरि पछि पढ्दा मैले भनिहाल्छु है त। ल ल हेर्नुहोस्, अनुमति भनेपछि के भयो त? अनुमति, अनुमति भनेको अध्यापन अनुमति पत्र नलिकन शिक्षक हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको भनेर 5 पटकभन्दा बढीचोटि सोधेको छ। अध्यापन अनुमति पत्र नलिकन होइन, अध्यापन अनुमति पत्र नलिकन हो, अध्यापन अनुमति पत्र नलिकन है त, अध्यापन अनुमति पत्र नलिकन है त, अध्यापन अनुमति पत्र नलिकन के नहुने? शिक्षक नहुने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको भन्यो भने सातौँ संशोधनले गरेको। अब यी अध्यापन अनुमति पत्र भइहाल्यो। गाउँ भनेको गाउँ शिक्षा समिति, घुम्ती भनेको घुम्ती विद्यालय, कहाँ कहाँ घुम्ती विद्यालय, कहाँ घुम्ती विद्यालय? विकट हिमाली क्षेत्रमा। ठिक छ, क्लियर छ साथीहरू? क्लियर छ नि? क्लियर छ साथीहरू? ल क्लियर छ, ओके ओके, अगाडि बढौँ है त। ल ओके, अब ग्रामीण शिक्षा विकास कोषको व्यवस्था गरेको थिएँ, ठिक छ। ग्रामीण विकास कोष, ग्रामीण शिक्षा विकास कोष है त, ग्रामीण शिक्षा विकास कोष सम्झिनु। ग्रामीण शिक्षा विकास कोषको व्यवस्था पनि यसले गरेको थियो। गाउँ गाउँ भनेपछि यहाँ गाउँ, यहाँ ग्रामीण हैन, गाउँ कहाँ छ? ग्रामीण भेगमा छ, त्यसरी लिङ्क गर्ने। गाउँ कहाँ छ? ग्रामीणमा छ। गाउँ कहाँ छ? ग्रामीण भेगमा छ। गाउँ कहाँ छ? ग्रामीण भेगमा छ। अनुमति नलिकन गाउँ गाउँ जान्ती घुम्ती, गाउँ कहाँ छ? ग्रामीणमा छ, ग्रामीण भूगोलमा छ। ठिक छ, त्यसरी सम्झिनु होला। अब यसले विद्यालयलाई वर्गीकरण गर्यो। विद्यालय वर्गीकरण, यसले विद्यालयलाई वर्गीकरण गर्यो है त। कति प्रकारमा? दुई प्रकारमा है त, दुई प्रकारमा है। के के हुन् त भन्दा सामुदायिक र संस्थागत। पहिलो पटक अहिले हामी भन्दैछौँ सामुदायिक विद्यालय र संस्थागत विद्यालय भनेर अहिले भनिरहेको छौँ छैनौँ हामीले? भन्नुहोस् त, अहिले भनिरहेको छौँ नि सामुदायिक र संस्थागत हो कि होइन भन्नुहोस्। पहिलोपटक कसले व्यवस्था गरेर रहेछ सामुदायिक र संस्थागत भनेर? पहिलोपटक कसले गरेर रहेछ? शिक्षा ऐनको सातौं संशोधनले। शिक्षा ऐनको सातौं संशोधनले पहिलो पटक के त भन्दा विद्यालयको वर्गीकरण गरेर विद्यालयलाई दुई प्रकारका सामुदायिक र संस्थागत बनाएको रहेछ। अहिलेसम्म हामीले के के पढ्यौँ ल भन्नुहोस् त? अहिलेसम्म के के पढ्यौँ? अहिलेसम्म के के पढ्यौँ? अहिले भनेको आज सातौं संशोधनका ल भन्नुहोस्। गाउँ गाउँ घुम्ती, गाउँ गाउँ घुम्ती, अनुमति नलिकन, अनुमति नलिकन गाउँ गाउँ घुम्ने हो। अनुमति भनेको अनुमति पत्र, अध्यापन अनुमति पत्र। गाउँ गाउँ भनेको गाउँ शिक्षा समिति, गाउँ ग्रामीण, ग्रामीण विकास कोष हैन, घुम्ती भनेको घुम्ती विद्यालय। भएन भएन साथीहरू। अब अर्को के छ ल भन्नुहोस् त? विद्यालयका प्रकारहरू, विद्यालयका प्रकार पनि यसले डिफाइन गर्यो। त्यो विद्यालयका प्रकार भनेका के के हुन्? सामुदायिक र संस्थागत गरेर दुई प्रकारका विद्यालय हुन्छन् भन्ने प्रावधान पनि यसरी ल्याएको हो। विकट हिमाली क्षेत्र, ठिक छ गुप्ताजी, कुरा बुझ्नु भएको छ साथीहरू? क्लियर छ साथीहरू? भन्नुहोस् त, केही छ डाउट? केही छ डाउट? के भन्नुभएको छ कुन्नि यहाँ साथीले? क्लियर छ होइन? ल, हजुरको क्लास लिन पाइनँ, लिङ्क पठाइदिनु न प्लिज भन्नुभएको छ लक्ष्मीजी। के को लिङ्क भन्नुभएको छ लक्ष्मीजी? डाउट छैन है। ल, यहाँसम्म क्लियर छ? लिङ्क त आउँछ त, तपाईँ भर्ना हुनुभयो भने आउँछ। सर छेलियो भन्नुभएको छ। ल ल हेर्नुहोस् त, ल लास्टको बुझाइदिनु न सर फेरि भन्नुभएको छ। विद्यालयलाई वर्गीकरण गरेको थियो यसले। विद्यालयलाई दुई प्रकारमा, विद्यालयलाई हजुरको क्लासको भन्नुभएको छ, लिङ्क चाहिँ ग्रुपमा आउँछ है त, लिङ्क ग्रुपमा आउँछ। विद्यालयका प्रकार दुई प्रकारका छन् भनेर यसले वर्गीकरण गरेको हो। विद्यालयका प्रकार दुई प्रकारका छन् भनेर यसले के गर्यो त? वर्गीकरण गर्यो। त्यो दुई प्रकारका विद्यालय के के हुन् त भन्दा सामुदायिक र संस्थागत। विद्यालयका प्रकारलाई सामुदायिक र संस्थागत गरेर कुन संशोधनले वर्गीकरण गरेको हो भन्यो भने के भन्नुहुन्छ ल भन्नुहोस्? कुन संशोधनले गरे भन्नुहुन्छ? सातौं संशोधनले। कुनले गरे भन्नुहुन्छ? सातौं संशोधनले। ठिक छ, कहिले हो? 10 को महिना 25 गते। यहाँसम्म क्लियर छ साथीहरू? ल भन्नुहोस् त, यहाँसम्म क्लियर छ नि साथीहरू? अगाडि बढौँ, अगाडि बढौँ साथीहरू, अगाडि बढौँ। सातौँ, ल ठिक छ, ल बढौँ बढौँ भन्नुभएको छ, यस भन्नुभएको छ साथी। ल आज अलि अलि बोर्ड क्लियर छैन कि साथीहरू है? ल आज र भोलि हो, पर्सि त म आफ्नै गन्तव्यमा पुग्छु साथी हो, मैले साथीहरूको क्लास नबिगारिदिउँ भनेर। ल ओके, ल अब विद्यालयका प्रकार, विद्यालयका प्रकार हामी लेख्यौँ। के के? सामुदायिक, सामुदायिक र संस्थागत है त। सामुदायिक र संस्थागत र दुई प्रकार। विद्यालयका प्रकार, विद्यालयका प्रकार सामुदायिक र संस्थागत गरेर दुई प्रकार। अब यस्तो छ कि यो मेरो छायाले छेक्यो कि म यता आउने हो भने त हुन्छ उनलाई, तर म यता आएँ भने मलाई अलि उल्टो हुन्छ क्या। यसरी क्लियर आयो है साथीहरू, यसरी क्लियर आउँछ होइन? हो। ल विद्यालयका प्रकार सामुदायिक र संस्थागत। यसरी फेरि अक्षर नराम्रो हुन्छ कि उल्टो हुन्छ क्या, उल्टो हुन्छ, मैले उल्टो लेख्न पर्छ, उल्टै लेखिदिउँ। ल ल हेर्नुहोस्, अब फेरि संस्थागत पनि दुई प्रकार, संस्थागत पनि दुई प्रकार हुन्छ है त। संस्थागत पनि दुई प्रकार, यस्तै अप्ठ्यारो हुन्छ कि मलाई लेख्नु है त। ल ओके ओके है त।
संस्थागत पनि फेरि के हुन्छन्? दुई प्रकारका हुन्छन्। के हुन् तिनीहरूलाई भन्नुहोस् त? कम्पनी र गुठी। कम्पनी र गुठी। ल, कम्पनी र गुठी यसरी बुझ्नु होला। सामुदायिक र संस्थागत भनेर दुई प्रकारका, संस्थागत पनि दुई प्रकारका, कम्पनी र गुठी। ठिक छ? होस्, हस् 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 हस्, पहिला नै राम्रो थियो सर भन्नुभएको छ हो। ल हस् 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 हस्, ल ए सामुदायिक र संस्थागत भनेर दुईटा, दुईटा पनि फेरि संस्थागत पनि कम्पनी र गुठी, कम्पनी र गुठी है त, ठिक छ नि। अब फेरि गुठी पनि दुईटा, सार्वजनिक, सार्वजनिक, सार्वजनिक र निजी, सार्वजनिक र निजी, ठिक छ, सार्वजनिक र निजी, सार्वजनिक र निजी। गुठी पनि दुई प्रकारका, दुई प्रकारका गुठी भनेको सार्वजनिक गुठी र निजी गुठी। ठिक छ साथीहरू, क्लियर छ? लेख्नुहोस् त, बुझ्नु भएको छ? सार्वजनिक गुठी र दुई प्रकारका गुठी है त। मेरो च्याट खोलिदिनुहोस् न सर भन्नुभएको छ जनकजी, तपाईँको च्याट खोलेर त यहाँ म पढिरहेको छु, तपाईँको च्याट खोलेर त आयो जनकजी है त। ल अब सुन्नुहोस्, यसले विद्यालयका प्रकारलाई विभाजन गरेको थियो दुई प्रकारमा, सामुदायिक र संस्थागत, सामुदायिक र संस्थागत, संस्थागतलाई पनि दुई प्रकारमा, निजी र संस्थागतलाई पनि दुई प्रकार। के के भन्नु त? संस्थागतलाई पनि दुई प्रकार, के के भन्नुहोस् त? निजी र भन्नुहोस् त संस्थागत पनि दुईटा, संस्थागत पनि दुईटा भनेको कम्पनी र गुठी। फेरि यसलाई पनि गुठीलाई पनि दुईटा, सार्वजनिक गुठी र निजी गुठी, सार्वजनिक गुठी र निजी गुठी है त, सार्वजनिक गुठी र निजी गुठी है त, सार्वजनिक र निजी गुठी। ल साथीहरू क्लियर छ, यहाँसम्म क्लियर छ है साथीहरू? च्याट भइरहेछ त। ल गुठी भनेको के हो म भनिदिन्छु नि त, हिजो पनि त भनेको थिएँ मैले गुठी भनेको के हो। हामी गुठीको परिभाषा लेखाएको छौँ त, गुठीको परिभाषा लेखा होइन, गुठी भनेको गुठीको परिभाषा लेखेको हो कि भन्नुहोस् त। ल ल साथीहरूको कमेन्ट देख्नु पर्दैन है त साथीहरू। ल हो, नाफा नलिने उद्देश्यले, नाफा नलिने उद्देश्यले खोलिने विद्यालय गुठी हो। नाफा नलिने उद्देश्यले खोलिने विद्यालय के हो त? गुठी हो। ठिक छ। ल ओके ओके, अगाडि बढौँ अब साथीहरू, अगाडि बढौँ, अगाडि बढौँ साथीहरू, अगाडि बढौँ साथीहरू, बढौँ है, बढौँ है साथीहरू, बढौँ कि नबढौँ भन्नुहोस्? बढौँ बढौँ, ल बढौँ। ओके ओके, क्लियर छ नि साथीहरू है? ल ल ओके, हाम्रो सबै क्लास यस्तै हो साथीहरू, फर्स्टदेखि लास्टसम्म यस्तै हो, एक दिन एउटा अर्को दिन अर्को भन्ने हुन्न साथीहरू है त। त्यो स्लाइड देखाएर तपाईँलाई तिनी फोटोकपी कपी पेस्ट गरेर किताब देखाएर तपाईँलाई केही अर्थ छैन साथीहरू, त्यसरी पढेको बुझिन्न है त। ल क्लास सुरु भएको मनिषाजी पढेको छु त, मनिषाजी नरिसाउनुहोस् न, मनिषाजी नरिसाउनुहोस् न है त। कहिलेकाहीँ म यता हेरेर लेखिरहेको हुन्छु अनि तपाईँको कमेन्ट त्यता आएको हुन्छ, त्यो भएर छुट्या होला है। Don't mind, don't mind. ल ठिक छ, don't mind. सामुदायिकको प्रकार हुँदैन है त। ल ल साथीहरू, ल ओके, ल अब अगाडि बढौँ। अब शिक्षक युनियनको व्यवस्था गरेको थियो, शिक्षक युनियन है त। यसले शिक्षक युनियनको व्यवस्था गर्यो, एउटा शिक्षक युनियनको व्यवस्था पनि गर्यो, शिक्षक युनियनको व्यवस्था गर्यो। र यसले सबैभन्दा ठुलो काम के गर्यो भन्दा राष्ट्रिय शिक्षक सेवा आयोगलाई, राष्ट्रिय शिक्षक सेवा आयोगलाई, राष्ट्रिय शिक्षक सेवा आयोगलाई यसले गरेको अर्को ठुलो काम भनेको राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोग, ल राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगको रूपमा नामाकरण पनि यसले गरेको थियो। यो त कतिपटक आछ यो भेरी इम्पोर्टेन्ट यो है त। राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगको रूपमा नामाकरण कहिले गरिएको थियो भन्छ, कहिले गरेको थियो? ल लेख्नुहोस्, कहिले गरेको थियो? राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा भनेर नामाकरण गरियो। अहिलेको जुन शिक्षक सेवा आयोग छ नि त्यसलाई कहिले गरेको थियो लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू, ल कहिले गरेको थियो लेख्नुहोस्, लेख्नुहोस् साथीहरू। 58 10 25, गुड, 58 10 25। कुन संशोधनले गरेको थियो लेख्नुहोस्, कुन संशोधनले, कुन संशोधनले? सातौँ संशोधन, भेरी गुड, त्यही हो आउने परीक्षा।
परीक्षा आउने त्यसरी हो है त। ल तपाईँले बुझ्नु भएको छ, तपाईँले बुझ्नु भएको छ, गुड हो। यस्तै एक्टिभ हुन पर्यो। विपनाजी गुड छ, अनुपमजी ठिक छ, सातौँ लेख्नु भएको छ, गुड। गुप्ताजी 10 25 लेख्नु भएको छ, ठिक लेख्नु भएको छ। दुर्गाजी ठिक लेख्नु भएको छ। ल सातौँ संशोधन ठिक छ, ठिक छ, ठिक छ। हो एक्टिभ बन्ने हो क्या साथीहरू, एक्टिभ बनेर हो क्या पढ्ने भनेको है त। ल लराङ लुरुङ गरेर पढाइ हुन्न साथीहरू, पढाउनेले पनि त्यसरी पढाउनु पर्यो, पढ्नेले पनि त्यसरी पढ्नु पर्यो है साथीहरू। ल ओके, अब अगाडि बढौँ, अब अगाडि बढौँ है त, अब अगाडि बढौँ। यो पनि भयो, ठिक छ। ल अब एउटा अहिले के भनेको थियो भन्दा सरुवा सम्बन्धी जिम्मेवारी शिक्षकको सरुवा के विवेशलाई दिएको थियो त्यहाँ, विद्यालय व्यवस्थापन समितिलाई दिएको सरुवा सम्बन्धी जिम्मेवारी विद्यालय व्यवस्थापन समितिलाई दिएको थियो। यसले सातौँ संशोधनले हो। सरुवा सम्बन्धी जिम्मेवारी कसलाई दिएको थियो भन्यो भने विद्यालय व्यवस्थापन समितिलाई दिएको थियो। कसले? सातौँ संशोधनले। कसले? सातौँ संशोधनले है त। मिति कहिले हो भन्नुभएको छ साथी? सातौँ संशोधन भनेपछि मिति कहिले हुन्छ? कसले हो यहाँ मिति सोध्ने? को साथी हुनुहुन्छ खोइ, मैले यहाँ हेर्छु, साथीको नाम हेर्छु। तपाईँलाई मिति कहिले भन्नुभएको छ? रेडमी अरे, नाम नलेखिकन मैले भन्दै भन्दिनँ। ल नाम नलेख्ने। अनि यति पढिरहेको छ हामीले सातौँ संशोधनमा, सातौँ गयो 10 बजेर 15 मिनट के अरे 25 मिनट जाँदा लौ न हे मलाई अठाउ भनेर त्यत्रो पढ्यौँ, फेरि मिति कति हो भन्नुहुन्छ। 10:25 हो, गुड। अनि फेरि भनिदिनु न भन्नुभएको छ। के भनिदिनु भन्नुहोस् त कपिलाजी? सातौँ संशोधनले शिक्षकको सरुवा सम्बन्धी व्यवस्थापन गरेको थियो। शिक्षकको सरुवा सम्बन्धी व्यवस्थापन कुनले गरेको, कुन संशोधनले गरेको भन्यो भने कसले त? कसले त? सातौँ संशोधनले। ठिक छ। के के गरेर रहेछ ल लेख्नुहोस् त सरस्वती, के के पढ्नुभयो अहिले? सातौँ संशोधनका काम के के हुन्, सातौँ संशोधनका व्यवस्थाहरू के के हुन् ल भन्नुहोस्। अहिलेसम्म पढेका भन्नुहोस्। गाउँ शिक्षा समिति, एउटा गाउँ शिक्षा समिति हो। अनुमति नलिकन घुम्ती गाउँमा भने होइन? सातको गाउँ ग्रामीणमा घुम्ती, ग्रामीण विकास कोष, ग्रामीण विकास कोष अनुमति नलिकन गाउँ र ग्रामीणमा घुम्ती, अध्यापन अनुमति पत्र अनिवार्य, ग्रामीण विकास कोष, गाउँ शिक्षा समिति, अरू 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 विद्यालयका प्रकार दुईटा, दुईटा विद्यालयका प्रकार, अरू अरू साथीहरू खै त? अरू साथीहरू लेख्नुहोस्। विद्यालयका प्रकार त भइहाल्यो। अरू अर्को इम्पोर्टेन्ट कुरा भनेको थिएँ नि मैले, राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोग बनाइयो है त। राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोग बनाइयो। अरू भन्नुहोस्, अरू भन्नुहोस्। सरुवा सम्बन्धी जिम्मेवारी हो गुप्ताजी। शिक्षक युनियनको व्यवस्था गुड गुड। ल ठिक छ, ल ठिक छ साथीहरू, ठिक गर्नुभएको छ तपाईँहरू। शिक्षक युनियन साधनाजी ठिक लेख्नु भएको छ, शिक्षक युनियनको व्यवस्था गरेको थियो। अनुमति नलिएर गाउँ घुम्ती गाउँ ग्रामीण विद्यालयलाई दुई भागमा विभाजन गरेको थियो हो, हेमन्त खड्काजीले लेख्नु भएको छ। सरुवा सम्बन्धी व्यवस्था कसलाई दिएको थियो? विद्यालय व्यवस्थापन समितिलाई सरुवा सम्बन्धी जिम्मेवारी दिएको थियो। कसलाई दिएको थियो अरे? विद्यालय व्यवस्थापन समिति। ल ठिक छ, यहाँसम्म क्लियर छ है त साथीहरू। अब अगाडि बढौँ, अब अगाडि बढौँ है साथीहरू, अब अगाडि बढौँ। ल हो, यस्तै रिभिजन गर्दै पढ्दै, रिभिजन गर्दै पढ्दै, रिभिजन गर्दै पढ्दै तपाईँहरू एक्टिभ हुन पर्यो क्या। पास हुने परीक्षा दिने त तपाईँहरू हो नि साथीहरू है त, तपाईँहरू एक्टिभ हुन पर्यो। ल अब शिशु विकास केन्द्रको व्यवस्था यसैले गरेको। शिशु विकास केन्द्रको व्यवस्था पनि कसले गरेको भन्दा यसैले गरेको। शिशु विकास केन्द्रको व्यवस्था पनि यही शिशु विकास केन्द्रको व्यवस्था कसले गरेको भन्यो भने यसैले गरेको। यही भन्ने के हो? सर मलाई दुईको भनिदिनु न भन्नुभएको छ। दुईको अध्यापन अनुमति पत्र अनिवार्य, गाउँ शिक्षा समिति, घुम्ती विद्यालय। ल शिशु विकास केन्द्रको व्यवस्था पनि यसले गरेको थियो है त। ल अर्को कुरा के गरेको थियो भन्दा शिक्षक सरुवा सम्बन्धी ऐनमा व्यवस्था। पहिलो पटक शिक्षक सरुवाको व्यवस्था ऐनमा कसले गरेको थियो भन्दा सातौं संशोधनले। अहिले हामीले सातौं पढिरहेको छौँ क्या साथीहरू, सातौं संशोधन पढिरहेको छौँ है त। ऐनमा व्यवस्था गरेको थियो के को? शिक्षक सरुवा सम्बन्धी।
शिक्षक सरुवा सम्बन्धी व्यवस्था ऐनमा व्यवस्था गर्ने कुन हो भन्यो भने सातौं संशोधन हो साथीहरू। क्लियर छ? बुझ्नु भएको छ? शिक्षक सरुवा सम्बन्धी ऐनमा व्यवस्था गर्ने कुन हो? सातौं हो, सातौं है त, सातौंले नै हो, हो हो हो, सातौंले। क्लियर छ साथीहरूलाई? ल है त, ल। अनि शिक्षक सेवा आयोग, शिक्षक सेवा आयोगका सदस्य है त, शिक्षक सेवा आयोगका सदस्य है त कति बनाइयो भन्दा आयोगका सदस्यहरू 5बाट 3 बनाइयो। अहिले शिक्षक सेवा आयोगमा कतिजना सदस्य हुन्छन् ल भन्नुहोस् त? अहिले शिक्षक सेवा आयोगमा सदस्य कतिजना हुन्छन् भन्नुहोस् त? अहिले शिक्षक सेवा आयोगमा सदस्य कतिजना हुन्छन् ल भन्नुहोस्? कतिजना? 3जना हुन्छन्। हो, 3जना हुन्छन्। एकजना अध्यक्ष, दुईजना सदस्य, 3जना हुन्छन्। हो, पहिला कति थिए? सातौं संशोधनभन्दा पहिला कति थिए? 5जना थिए। त्यसलाई 3 बनाएको कसले रहेछ? सातौं संशोधनले रहेछ। हेर्नुहोस् त कति धेरै काम गराएर रहेछ। शिक्षकको सरुवा सम्बन्धी ऐनमा व्यवस्था गरिदियो है। अनि तपाईँको शिक्षक सेवा आयोगको सदस्य 5बाट 3 बनाइदियो है त। ठिक छ। हो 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 हो, एकजना महिला हो सिर्जनाजी, गुड। क्लियर छ कुराकानी? क्लियर भइबक्सिन्छ साथीहरू? बुझिबक्सिया छ साथीहरूले भन्नुहोस् त? क्लियर छ है? बुझ्नु भएको छ होइन? ल ओके ओके, क्लियर छ सर, ओके छ, ओके छ साथीहरू, ल ओके छ साथीहरू, ल ओके, क्लियर छ। यहाँसम्म क्लियर छ साथीहरू, यहाँसम्म क्लियरै छ है त। 5 देखि 3। ल अब अर्को यसले के गरेको थियो भन्दा विदेशी शिक्षण संस्थाबाट है त सम्बन्धन लिएर है, विदेशी शिक्षण संस्थाबाट सम्बन्धन लिएर विद्यालय खोल्दाखेरि मन्त्रालयबाट स्वीकृति लिनुपर्ने भनेको थियो है त, सरकारबाट है त। के त भन्दा विदेशी शिक्षण संस्थाबाट लेख्नुहोस्, विदेशी सङ्घ संस्थाबाट सम्बन्धन, विदेशी सङ्घ संस्थाबाट सम्बन्धन लिई, विदेशी सङ्घ संस्थाबाट सम्बन्धन लिई के गर्दा, विदेशी सङ्घ संस्थाबाट सम्बन्धन लिई के गर्दा भन्नुहोस् त, के गर्दा भन्नुहोस् त साथीहरू? विदेशी सङ्घ संस्थाबाट सम्बन्धन लिई विद्यालय खोल्दा अथवा शिक्षण संस्था खोल्दा है त, जे लेखे पनि हुन्छ है त, विद्यालय खोल्दा है त, खोल्दा नेपाल सरकारबाट क्यार्न पर्छ ल भन्नुहोस् त, क्यार्ने, नेपाल सरकारबाट क्यार्न पर्छ, स्वीकृति लिन पर्छ। स्वीकृति लिने व्यवस्था पनि यही सातौंले गरेको हो। ल हेर्नुहोस् त, यसले के गरेको रहेछ? शिशु विकास केन्द्रको व्यवस्था गरेको रहेछ, शिक्षक सरुवालाई ऐनमा व्यवस्था गराएको रहेछ, शिक्षक सेवा आयोगको सदस्यहरू 5बाट 3 बनाएर रहेछ होइन। अनि यसले के भन्दा विदेशी सङ्घ संस्थाबाट सम्बन्धन लिएर विद्यालय खोल्दा नेपाल सरकारबाट स्वीकृति प्राप्त गर्नुपर्छ पनि भन्या रहेछ। क्लियर छ साथीहरू? क्लियर होइबक्सिन्छ भन्नुहोस् त साथीहरू? क्लियर होइबक्सिन्छ कि बक्सिन्न भन्नुहोस् त, त्यति भन्नुहोस् त साथीहरू। क्लियर हुनुहुन्छ है? क्लियर हुनुहुन्छ है साथीहरू? ल ठिक छ, ल ठिक छ साथीहरू, क्लियर हुनुहुन्छ, ल क्लियर छ साथीहरू, ल ओके ओके ओके, ल ल। अब अर्को कुरा यसले के गर्यो? प्राथमिक तहमा पाठ्यक्रम यसले निशुल्क वितरण गर्यो है त। प्राथमिक तहमा यसले के गरेको थियो ल भन्नुहोस् त? प्राथमिक तहमा निशुल्क पाठ्यपुस्तक वितरण यसैले गरे हो, सातौं संशोधनले हो। प्राथमिक तहमा निशुल्क पाठ्यपुस्तक कुन संशोधनले गरेको हो? कार्यको कार्य विशेषता एउटै हो, कार्य भन्ने त हुन्न, सातौं संशोधनको कार्य त हुन्न। सातवटा मात्रै छ, त्यही त सबै कहाँ हुन्छ त नि किताबमा है। त्यही भएर किताबमा जम्मा 7वटा होला, 8वटा होला, 10वटा होला, सबै डिटेलमा दिन्छु नि मैले त साथी हो। हेर्नुहोस् त कति इम्पोर्टेन्ट क्वेसन हो यो, यो छ तपाईँको किताबमा? ल भन्नुहोस् त, अनि 7वटा मात्र छ सर भन्नुभएको छ, यो किताबमा छ? छैन। अनि हो विशेषता हो, यो विशेषता हो। यसका विशेषता के के व्यवस्था, विशेषता व्यवस्था जे भने पनि हुन्छ, काम होइन, काम होइन, व्यवस्थाहरू के ल अब यसका प्रत्येकका दफाहरू लेख्न पर्दैन साथीहरू है त। ल ओके ओके ओके। ल ल हेर्नुहोस्, प्राथमिक तहमा निशुल्क पाठ्यपुस्तक वितरण गर्ने काम पनि यसले गरेको थियो, ठिक छ। अनि यसले के भन्यो भने साथीहरू, विशेष शिक्षाको सञ्चालन है त, विशेष शिक्षाको सञ्चालन के, विशेष शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुने, साधारण शिक्षा सरह हुने व्यवस्था है त। विशेष शिक्षाको सञ्चालन पनि साधारण शिक्षा सरह हुने व्यवस्था कसले गरेको थियो भन्दा शिक्षा ऐनको सातौं संशोधनले गरेको थियो। ठिक छ साथीहरू, क्लियर छ? क्लियर छ ल भन्नुहोस् त, क्लियर छ कि छैन ल भन्नुहोस्, क्लियर छ कि छैन त्यति भन्नुहोस् साथीहरू। क्लियर छ है? लेख्नुहोस् त ल, ल साथीहरूले लेख्नुहोस् त, लेख्नुहोस् त, क्लियर छ कि छैन, बुझ्नुभएको छ कि छैन लेख्नुहोस् त। छ, बुझ्नुभएको छ है? ल क्लियर छ हैन साथीहरू? ल अब हामीले आज पढेको के हो? आज पढेको के हो? शिक्षा ऐनको सातौं संशोधनका विशेषताहरू। शिक्षा ऐनको सातौं संशोधनका विशेषताहरू हो हामीले पढेको हो, त्यही हो। लास्टको भनिदिनु न भन्नुभएको छ। ल विशेष शिक्षाको सञ्चालन पनि साधारण शिक्षा सरह हुने भनेको छ है त। विशेष शिक्षाको सञ्चालन पनि साधारण शिक्षा सरह हुने व्यवस्था कसले गरेको भन्यो भने शिक्षा ऐनको सातौं संशोधनले यो व्यवस्था गरेको हो भनेर साथीहरूले भन्न पर्यो। ठिक छ? ल ओके, ल ल ठिक छ, ल ओके। अब हामी शिक्षा ऐनको आठौं संशोधनतिर जान्छौँ है त। शिक्षा ऐनको आठौं संशोधनतिर जान्छौँ। के लेख्नुभयो एउटा साथीले? गुनासो लेख्नुभयो नि यहाँ साह्रै, एकजना साथीले साह्रै गुनासो लेख्नुभयो, सर मेरो कुरा पनि सुन्नु न। लौ न धनेश्वरजी, के कुरा होला धनेश्वर यादवजी? सर मेरो कुरा पनि सुन्नु न, सुनेछु मैले अहिलेदेखि, भन्नुहोस् त। दफा लेख्न पर्दैन, सबै दफा लेखेर हुनु पर्दैन साथीहरू, सबै दफा लेखेर पर्दैन है त। सबैको दफा लेख्न पर्दैन साथीहरू है त। ल हामीले दफा लेखेनौँ र 21वटा दफा छन् भनेर पढेको। 21वटा दफा के दफा 21वटा भनेर सम्झिनुहोस् क्या है। यो यति दफामा छ, यो यति दफामा छ भनेर लेख्न पर्दैन साथी हो है त। अब तिनी सबै 21वटा दफा यो कुनमा कतिमा छ भनेर होइन, तपाईँलाई पढ्न मन लाग्छ भने सबै पढ्नुहोस् न, 1 देखि 21 सम्मका सबै दफाहरू लेख्नुहोस् न है। ल माविको लाइसेन्स दिन पाउँछ, एमबिएसले पाउँछ, 21वटा दफा हो, 21वटा दफा है त। कविता कुमारीजी भन्नुहोस् त, माविले तपाईँले के गर्नुभएको छ? एमबिएस गर्नुभएको छ भने पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ। ल ओके, ल भन्नुहोस्। अब आठौँ संशोधनले के के गर्यो? अब आठौँ संशोधनले के के गर्यो? अब ल भन्नुहोस्। अब आठौँ संशोधन पनि एकदम इम्पोर्टेन्ट छ है साथीहरू। अब आठौँ संशोधन पनि एकदम इम्पोर्टेन्ट छ। कहिले हो आठौँ संशोधन? ल भन्नुहोस् त, आठौँ संशोधन कहिले भएको? आठौँ संशोधन कहिले हो ल भन्नुहोस्? 2073 3 को महिना 15 हो, 73 3 को महिना 15 गते, असारको 15 गते, झमझम झरी लागेका दिन हो, झमझम झरी लागेको दिन धान रोप्दै होइन साथीहरू? हो हो हो, असार 15मा हो, ठिक छ। बिएससीले पनि पाउँछ। अस्मिताजी तपाईँको बिएससी छ भने पाउनुहुन्छ। सर अगाडिको भन्नु न भन्नुभएको छ, के भनिदिउँ अगाडिको भन्नुहोस् त, योभन्दा अगाडिको? विशेष शिक्षालाई पनि साधारण शिक्षा सरह भनेको थियो। ल साथीहरू, अब आठौँ संशोधनको है त, सबैभन्दा पहिला सुन्नुहोस्, प्रारम्भिक बाल शिक्षालाई यसले के गरेको थियो? विद्यालय शिक्षामा समावेश, है त। प्रारम्भिक बाल शिक्षालाई अब यस्तो छ, छुटेका साथीहरूको अब यो फेरि सबै रिभिजन गर्न फेरि अहिले हामीले लास्टमा एकछिन गर्छौँ है, लास्टमा एकछिन गर्छौँ, ठिक छ, सबै रिभिजन। अब छुटेका साथीहरूले रेकर्डेड भिडियो हेर्नु होला है त। ल ल, प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षामा समावेश गरेको थियो आठौँ संशोधनले है त। प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षामा सम्बोधन गरेको थियो, ठिक छ। ल, अनि प्रारम्भिक बाल शिक्षादेखि कक्षा आठसम्म 9 वर्षे के आधारभूत शिक्षा, 9 वर्षे आधारभूत शिक्षा बनायो अरे, ठिक छ। 9 वर्षे आधारभूत शिक्षा कसले बनाएको हो त भन्दा शिक्षा ऐनको आठौँ संशोधनले बनाएको हो। कसले बनाएको? शिक्षा ऐनको आठौँ संशोधनले बनाएको। 9 वर्षे है त। सुन्नुहोस् है, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म 9 वर्षे आधारभूत शिक्षा कसले बनाएको हो भन्दाखेरि, कसले बनाएको भन्नुहोस् त, कसले बनाएको हो? यही शिक्षा ऐनको आठौँ संशोधनले हो। सम्झिनु होला तपाईँहरूले, दुईटा कुरा पढियो। शिक्षा ऐनको आठौँ संशोधन पहिला अगाडिको छुट्यो, अब भोलि भिडियो हेर्ने है त, रिकर्डेड भिडियो हेर्नु होला है साथीहरू, रिकर्डेड भिडियो हेर्नु होला। सुन्नुहोस्, शिक्षा ऐनको आठौँ संशोधन एकदम इम्पोर्टेन्ट हो। सातौँ र आठौँ संशोधनले पहिला के गर्यो? प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षामा समावेश गर्ने सर्वप्रथम समावेश गर्ने कुन हो भनेर सोध्छ। सर्वप्रथम प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षामा समावेश गर्ने कुन हो भनेर सोध्यो भने कुन संशोधन हो? आठौँ संशोधन। कहिले गरिएको थियो भन्यो भने 73 3 15, 73 3 15मा गरियो, असारको 15मा है त। अनि अर्को कुरा, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म 9 वर्षे आधारभूत शिक्षा हैन कुन संशोधनले व्यवस्था गरेको भन्यो भने कुनले भन्नुहोस् त? आठौँले। कहिले गरिएको? 3 महिना 15 गते, 73 3 महिना 15 गते। साथीहरूले बुझिहाल्नुहुन्छ, ठिक छ, ठिक छ साथीहरू। ल, अब कक्षा 9देखि 12सम्म, कक्षा 9देखि 12सम्म के भन्नुहोस् त? 4 वर्ष, 9 10 11 12, 4 वर्षे माध्यमिक शिक्षा, यो पनि यसैले गरेको। कक्षा 9देखि 12सम्म 4 वर्षे माध्यमिक शिक्षाको व्यवस्था पनि यसले गरेको हो। ठिक छ राज साथीहरू? ठिक छ, ठिक छ साथीहरू, क्लियर छ? ठिक छ कि छैन भन्नुहोस् त? ठिक छ कि छैन? ठिक छ कि छैन भन्नुहोस्। ठिक छ, के रहेछ भन्नुहोस् त? प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षामा समावेश गर्यो यसले। ल, प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षामा समावेश गर्यो है त। अनि प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म के गर्यो? 9 वर्ष विद्यालय शिक्षा बनायो। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म के गर्यो? 9 वर्ष विद्यालय शिक्षा बनायो है त। अनि के गर्यो? आधारभूत शिक्षालाई कक्षा 9 होइन, आधारभूत शिक्षा कक्षा 9देखि यो भयो होइन, 9 वर्ष विद्यालय शिक्षा बनायो अथवा आधारभूत शिक्षा बनायो र 9देखि 12सम्म 4 वर्ष यसले माध्यमिक शिक्षाको पनि व्यवस्था गरेको थियो साथीहरू। 1 नम्बर, 2 नम्बर, तिनवटा कुरा सम्झिनुहोस्, तिनवटा कुरा सम्झिनुहोस्। पहिला तिनवटा कुरा सम्झिनुहोस्, के के हो? एउटा प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षामा समावेश, अर्को प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म 9 वर्षे है त। एप नै खोले छैन भने तपाईँले टेलिग्राम डाउनलोड गर्नु होला है। एप नै खोलेको छैन भने पहिला टेलिग्राम डाउनलोड गर्नुहोस्। ए आज मेरो क्लास बत्तीको कारणले छुट्यो भन्नुभएको छ बिनाजीले। रिकर्डेड भिडियो हेर्नु होला र रिकर्डेड भिडियो नआउनेहरूले साथीहरूको हकमा तपाईँले एडमिसन गर्दा जुन नम्बरमा तपाईँले त्यो स्क्रिनसट पठाउनु भएको छ त्यो नम्बरमा सर म्याडम मेरो रेकर्डेड भिडियो आएन कसरी हेर्ने होला भनेर हजुरले भन्नुभयो भने टेक्निकल कुराहरू त्यहाँबाट हुन्छ है साथीहरू। ल, खोलिन्न भने एकचोटि सम्पर्क गर्नु होला, डाउनलोड नै भएन एकछिन समय लाग्छ क्या, टेलिग्राममा एकछिन समय लाग्छ, त्यसलाई एकछिन डाउनलोड गरेर छोडिदिनु होला अनि डाउनलोड हुन्छ, चिन्ता नगर्नु होला है त साथीहरू। ल ल ओके हो, यो माविको पनि हो, निमाविको पनि हो, मावि पनि हो, निमावि पनि हो, हामी दुइटै पढ्छौँ, दुइटै पढ्छौँ साथीहरू है त। यो चाहिँ दुइटैलाई मिल्छ। आरिकाजी, एरिकाजी, अब एडमिसन नहुनेलाई पनि कहीँ आउँछ? आउँदैन।
ल ल ओके साथीहरू, अब तपाईँलाई एकै दिन सबै सम्झिन गाह्रो हुन्छ फेरि है, एकै दिन सबै सम्झिन गाह्रो पनि हुन्छ। हामी सातौँ संशोधन आज पढ्यौँ, आज हामी सातौँ संशोधन ध्वस्त पार्यौँ साथी हो है त। अब सर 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 तपाईँले कमेन्ट गर्नुहोस् त, सातौँ संशोधनका व्यवस्थाहरू के के हुन्, सर सर कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, सातौँ संशोधनका व्यवस्था के के हुन् कमेन्ट गर्नुहोस् त। हुन्छ हुन्छ हुन्छ, हो घुम्ती विद्यालय, अरू के हो? घुम्ती अनुमति नलिकन घुम्ती, ग्रामीण गाउँ शिक्षा समिति गुड छ, अनुमति नलिकन गाउँ गाउँ घुम्ती हो, कस्तो राम्रो कुरा होइन? गाउँ शिक्षा समिति गुड छ, ग्रामीण विकास कोष गुड छ, गाउँ शिक्षा समिति ल अध्यापन अनुमति पत्र कस्तो राम्रो कुरा, लाइसेन्स अनिवार्य त्यही हो, कस्तो राम्रो कुरा हो। शिक्षक युनियनको व्यवस्था, शिक्षक सेवा आयोगको नामाकरण कति राम्रो कुरा, हेर्नुहोस् त कस्तो राम्रो कुरा आएको छ। विद्यालयको वर्गीकरण दुई भागमा, स्कुलका टाइप्सहरू के के हुन् त्यो पनि लेखिदिनुहोस्। हो विद्यालयको वर्गीकरण गुड, कस्तो राम्रो कुरा लेख्नु भएको छ। हो शिशु विकास केन्द्र, हो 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 कति राम्रो कुरा है। 3 सदस्यीय बनायो, कति राम्रो कुरा लेख्नुभयो, हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू कति राम्रो कुरा लेख्नुभयो। सामुदायिक र संस्थागत, भेरी गुड। हो प्रावि तथा निशुल्क पाठ्यपुस्तक वितरण भन्यो, कति राम्रा कुराहरू लेख्नु भएको छ साथीहरूले। ठिक छ, ठिक छ साथीहरू, ठिक छ। ल ल अब एकछिन लेख्न बन्द गर्नुहोस्, अब एकछिन लेख्न बन्द गर्नुहोस्। हो सामुदायिक र संस्थागत गुठी, शिक्षक सरुवा सम्बन्धी व्यवस्था, एनमै व्यवस्था लेख्न बन्द अब एकछिन साथीहरू, प्लिज प्लिज अब लेख्न बन्द, अब एकछिन लेख्न बन्द गर्नुहोस्, अब एकछिन लेख्न बन्द गर्नुहोस् त। पहिला पहिला तपाईँले लेख्न बन्द गरिदिनुहोस् एकछिन, ल लेख्न बन्द गर्नुहोस्। अब तपाईँले आज हामीले के के पढ्यौँ भन्ने कुरा हामी हल्का मेमोराइज गर्छौँ। Sir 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 तपाईँले 13 सदस्यदेखि हिजो पढेका कुरा, अस्ति पढेका कुरा होइन, तिनी कुराहरू मेमोराइज गर्ने, आज पढेका कुराहरू पनि मेमोराइज गर्ने। सबले आँखा बन्द गर्नुहोस् एकछिन, सबले आँखा बन्द गर्नुहोस् एकछिन। अब च्याट लेख्ने साथी होला नि, मैले यहाँ हटाइदिन्छु फेरि। अब एकछिन आँखा बन्द गर्नुहोस्। अब सम्झिनु परेन, पढेर मात्र हुन्छ, याद गर्नु पऱ्यो नि साथी हो, दिमागमा राख्न पऱ्यो नि त, मेमोरीमा स्टोर गर्न पऱ्यो क्या। आँखा बन्द गर्नुहोस्, च्याट बन्द गर्नुहोस्, सबले च्याट बन्द गर्नुहोस्, च्याट बन्द है। च्याट लेख्ने साथीलाई म यस्तो गाली गर्छु नि अब। ल आँखा बन्द गर्नुहोस्, मैले भन्दै जान्छु, तपाईँले सुन्दै जानुहोस्, म केही बोल्दै जान्छु, तपाईँ सुन्दै जानुहोस् है त। आँखा बन्द गर्नुहोस् है, सबै साथीहरूले आँखा बन्द गर्नु होला, सबै साथीहरूले आँखा बन्द गर्नु होला, आँखा बन्द गर्नु होला साथीहरू। आँखा बन्द गर्ने, यस्तो ध्यान लिने, यस्तो गर्ने, ट्याक्क ध्यानसहित बस्ने। अब प्रेसर नलिने। आज जति पढ्यो यसको एनफ छ, दिनमा यति पढ्न सक्नुहुन्छ भने एनफ छ, यो यहाँभन्दा बढी पढ्न पर्दैन, ठिक छ। तर पढेको कुरा सम्झिनु पऱ्यो नि त साथी हो, क्लासमै सम्झिनु पऱ्यो क्या। ल सुन्नुहोस्, हामी राष्ट्रिय परीक्षा बोर्डको पढ्दै थियौँ हिजो। राष्ट्रिय परीक्षा बोर्डको जम्मा सदस्य 13 जना हुन्छन् भनेर पढेका थियौँ है त। त्यसपछि राष्ट्रिय परीक्षा बोर्डका काम कर्तव्य पनि पढेका थियौँ है त। काम गर्दै पढ्दा बाले प्रतिदिन क्या छन्, गुटुमुटु परेर सुत्छन्, निनी 8 बजे दियो बाल्छिन् भनेर पनि पढेका थियौँ। याद छ साथीहरूले, याद छ। आँखा नखोल्नु होला, आँखा खोल्दै नखोल्नु होला, ठिक छ, याद छ साथीहरूलाई। त्यसपछि बाको र निनीको कुरा सिद्धियो है त। अनि सदस्यमा त हामीले 13 जना सदस्य पुर्याउनका लागि होइन, मिस पबी, कानी मिस पबीले रातो ससमा होइन, ठिक छ, रातो सस निलो मसीमा फिटी फिटी रातै सस बनाइ। यो कुरा टियुकी एउटी परीले देखिन् होइन, देखिन्। 10 वर्ष शिक्षण गरेका, प्राध्यापन गरेका, शिक्षा क्षेत्रमा काम गरेका 3 जना मान्छे त्यहाँ बोलाइयो, ठिक छ, 3 जना मान्छे बोलाइयो र दुईटा प्राध्यापक, एउटा महिला सहित, माथि दुईटा महिला सहित, तल एउटा महिला सहित 2 जना प्राध्यापक पनि बोलाइयो। साथीहरू त्यहाँसम्म सम्झिनु भएको छ, त्यहाँसम्म सम्झिनु भएको छ। त्यसपछि हामीले रकमका कुरा गऱ्यौँ होइन, कोषका कुरा गऱ्यौँ, कति प्रकारका रकम रहन्छन् भनेर कुरा गरेका थियौँ। हिजो अस्तिका कुराहरू 5 प्रकारका रकम रहन्छन् भनेर पढ्यौँ होइन। अब बिबी होइन, बिबी होइन, अन्य देश नजाऊ, स्वदेशमै बस, स्वदेशी नेपालमै बस, ठिक छ। बी भनेको विद्यालयबाट प्राप्त, के अरे विद्यार्थीबाट प्राप्त रकम, ठिक छ। अर्को बी भनेको विदेशी सङ्घ संस्थाबाट प्राप्त अनुदान, बिबी हो साथीहरू, बिबी।
अन्य देश नजाऊ, अन्य स्रोतबाट प्राप्त रकम, है त, ठिक छ। अनि नेपाल सरकारबाट प्राप्त रकम, स्वदेशी व्यक्तिबाट अनुदान प्राप्त रकम भनेर त्यो पनि हामीले पढेका थियौँ, त्यो पनि हामी ध्वस्तै पारेका थियौँ साथीहरू। त्यहाँसम्म क्लियरै छ। अब आज हामी आयौँ, आज हामी केमा आयौँ? आज हामी शिक्षा ऐनको सातौँ संशोधनमा आयौँ। सबैभन्दा पहिला हामीले शिक्षा ऐनको सातौँ संशोधन कहिले भएको थियो भन्यौँ, सातौँ भनेर पढेका थियौँ। सातौँ गयो लौ न है मलाई अठाउन भनेर भन्यौँ, सातौँ गयो मलाई अठाउन भनेर भनेका थियौँ है। 58 10 महिना 25 भनेर त्यो पनि पढ्यौँ। र यसले व्यवस्था गरेका मुख्य मुख्य व्यवस्थाहरू हामीले पढ्यौँ है त। के भन्यौँ पहिले? अनुमति नलिकन गाउँ गाउँ घुम्ने होइन, गाउँ गाउँ घुम्ती, अनुमति नलिकन गाउँ गाउँ घुम्ती भनेको गाउँ विकास, गाउँ शिक्षा समिति, गाउँ शिक्षा समितिको व्यवस्था, अध्यापन अनुमति पत्र अनिवार्य, घुम्ती विद्यालय विकट हिमाली क्षेत्रमा, याद गर्नुभएको छ, आँखा नखोल्नु होला, म तपाईँहरूलाई नै हेरिरहेको छु त्यहाँ है त। घुम्ती विद्यालय ठिक छ, क्लियर छ साथीहरू? ठिक छ। अनि के होला भन्नुहोस् त? त्यसपछि घुम्ती विद्यालयपछि अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र अनिवार्य गर्यो हैन। शिक्षक सरुवा सम्बन्धी ऐनमै व्यवस्था गर्यो, विद्यालय व्यवस्थापन समितिलाई शिक्षक सरुवाको जिम्मा दियो हैन। शिक्षक अन्य अध्यापन अनुमति पनि नभइकन शिक्षक हुन नपाउने व्यवस्था गर्यो, त्यो पनि गर्यो। ग्रामीण विकास कोषको व्यवस्था गर्यो, विद्यालयका प्रकारलाई विभाजन गर्यो, सामुदायिक र संस्थागत, संस्थागत पनि निजी र गुठी भनेर दुई प्रकारमा, के अरे सार्वजनिक र निजी हैन, सार्वजनिक गुठी र निजी गुठी, संस्थागत पनि दुई प्रकारका, कम्पनी र गुठी भन्यो, गुठी पनि दुई प्रकारका, निजी र सार्वजनिक गुठी भन्यो। शिक्षक युनियनको व्यवस्था गर्यो है त। अनि राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा नामाकरण गर्यो, कति राम्रो। राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा नामाकरण गर्यो, सरुवा सम्बन्धी अधिकार दियो हैन, शिशु विकास केन्द्रको व्यवस्था गर्यो, शिक्षक सरुवालाई ऐनमै व्यवस्था गर्यो। अर्को कुरा के रहेछ अरे? शिक्षक सेवा आयोगका सदस्यहरू 5बाट 3 बनायो, 5बाट 3 बनायो। प्राथमिक तहमा निःशुल्क पाठ्यपुस्तक वितरण गर्यो, विशेष शिक्षालाई साधारण सरुवा बनायो भनेर हामीले त्यो पनि पढ्यौँ। त्यसपछि के पढ्यौँ? आठौँ संशोधनमा गयौँ। आठौँ संशोधन हामी छोएका मात्र छौँ आज, त्यो आठौँ संशोधन हामीले सुरु मात्र गरेका छौँ। आठौँ संशोधन कहिले भयो? आठौँ संशोधन कहिले भयो? आठौँ संशोधन भनेको 73/3/15 भन्यौँ। 73/3/15 असारको 15 गते झम झम झरी लागेका बेलामा आठौँ भनेको आँटेकै हुन् भन्नु न, आठौँ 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 न, आठौँ आठौँ न, आठौँ संशोधन गर्न आठौँ न, असारको 15 भएर के भएर, पानी आएर के भएर आठौँ न। तपाईँले त्यहाँ कमेन्ट लेख्नु भएको नि, अहिले पिट्छु नि मैले तपाईँलाई, कमेन्ट लेख्दै हुनुहुन्छ नि तपाईँले। अहिले मैले तपाईँलाई ध्यान गराएको छु। आठौँ संशोधन कहिले भयो? आठौँ न त, 3 महिना 15 गते होइन, आठौँ, ठिक छ। अब आठौँ संशोधनले के गर्यो? सर्वप्रथम के गर्यो आठौँ संशोधनले? प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षामा समावेश गर्यो। प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षामा समावेश गर्ने सबभन्दा पहिले कसले हो भन्दा आठौँ संशोधनले हो। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्म आधारभूत शिक्षा बनायो 9 वर्षे, फेरि 9देखि कक्षा 12सम्म 4 वर्षे माध्यमिक शिक्षा बनायो, ठिक छ। समावेशी शिक्षालाई परिभाषित गर्यो, राष्ट्रिय परीक्षा बोर्डको स्थापना गर्यो, राष्ट्रिय परीक्षा बोर्डको स्थापना गर्यो भनेर झन्डै 4-5वटा हामीले पढ्यौँ। अझै यसका 8-10वटा बाँकी नै छन्, त्यसलाई हामी भोलि पढ्छौँ। साथी आँखा नखोल्नु होला, आँखा नखोल्नु होला साथीहरू। अब साथीहरूले आँखा नखोलिकन लामो सास लिनुहोस्, लामो सास लिनुहोस् साथीहरू, लामो सास लिनुहोस्, लामो सास लिनुहोस्, आँखा नखोल्नुहोस्, बिस्तारै सासलाई छोडिदिनुहोस्, बिस्तारै सासलाई छोडिदिनुहोस्। तपाईँको मेमोरी पावर 10 गुणा बढी हुन्छ यस्तो गरेपछि। अब हात रगट्नुहोस्, जति तातो भए पनि हात रगट्नुहोस्, आँखा नखोलिकन हात रगट्नुहोस्, हात रगट्नुहोस् साथीहरू, रगट्नुहोस् बेसगरी। अनि पोल्नी गराएर ठ्याक्क आँखा लाउनुहोस्, पोल्नी गराएर आँखा लाउनुहोस्। अब हेर्नुहोस्, अब हेर्नुहोस्, दिमाग फ्रेस भयो। सबजनाले हेर्नुहोस् न, अब हेर्नुहोस् त, जो जो साथीहरूले गर्नुभएको छ नि तपाईँहरूको 10 गुणा दिमाग फ्रेस हुन्छ क्या। जो साथीहरूले गर्नुभएको छ, गरेका साथीहरूले भन्नुहोस् त, अब दिमाग फ्रेस भयो कि भएन? आनन्द आयो कि आएन भन्नुहोस् त। ल साथीहरू, अब लेख्नुहोस् कमेन्ट, कस्तो लाग्यो तपाईँलाई आजको क्लास?
तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? ल के भयो भन्नुभएको छ, लेख्नुहोस् त कस्तो लाग्यो? खुसी छौँ शान्तिजी, राम्रो भएको छ होइन? ल खुसी लाग्यो, राम्रो लाग्यो सर भन्नुभएको छ। स्वेच्छा सबैले गर्नुहोस् कमेन्ट। लालसाजीले राम्रो भन्नुभएको छ, फ्यान्टास्टिक भन्नुभएको छ मनिताजीले, हो। एउटा कुर्चन सोधौँ सर भन्नुभएको छ, राम्रो लाग्यो सर भन्नुभएको छ। के हो त कुर्चन भनेको? राम्रो लाग्यो पिङ्कीजीले, गुड छ सर भन्नुभएको छ, ओके। विशाल राई छ भन्नुभएको छ, बेस्ट छ भन्नुभएको छ, ल ओके। राम्रो लाग्यो सर भन्नुभएको छ रामेश्वरजीले, राम्रो लाग्यो सर भन्नुभएको छ अनिसाजीले, राम्रो छ सर भन्नुभएको छ कविताजीले, गुड भन्नुभएको छ अस्मिताजीले। ल सबै साथीहरूले राम्रो भन्नुभएको छ हो। ल 2 घन्टासम्म पढाउनु भन्नुभएको छ, सर छ भन्नुभएको छ, एक्सिलेन्ट भन्नुभएको छ मनिषाजीले। सर सबै सब्जेक्टको यसरी नै के एउटै हो लाइसेन्स। आजको क्लास दामी लाग्यो सर। अहिले अमलेशजी तपाईँ हिजो अस्ति आउनुभएको थिएन? हिजो अस्ति हाम्रो क्लासमा हुनुहुन्थेन? आज छुटेको भिडियो कसरी हेर्नु सर भन्नुभएको छ, भोलि आउँछ, अपलोड हुन्छ, भर्ना भएका साथीहरूले सम्पर्क गर्नु होला है त। सर सुन्नु न भन्नुभएको छ, सुन्दैछु है त कविताजी। ल अघि साथीले लेख्नुभएको थियो +2 गरेकाले निमाविको दिन पाउँछ भन्नुभएको थियो, पाइन्छ पाइन्छ हो। विशालजी हाम्रो क्लास किन 9:15 भन्नुभएको छ? तपाईँहरूलाई नै राम्रो हो के। पछि त पढ्नुहोस् न, आफूले मजाले पढ्नुहोस्, घोक्नुहोस्, रट्नुहोस्। यो साँझ तपाईँ सुत्ने समय हो, मोबाइल हेर्ने समय हो, तपाईँहरूको त कति युटिलाइज भएको छ। कति दिन भयो सर क्लास सुरु भएको भन्नुभएको छ? भयो 4-5 दिन भयो। एकदम गुड छ सर हजुरको क्लास भन्नुभएको छ साथी हो। ल ठिक छ, धन्यवाद त्यसको लागि। नोट भन्नुभएको छ सिमनजी, एकदम प्रतीक्षा गर्नुहोस्, आउँछ छिटै आउँछ है त। अरू साथीहरू, अरू साथीहरू, अरू साथीहरू, हजुरको क्लास राम्रो छ नि भन्नुभएको छ विभागजीले। रमाइलो लाग्छ सर हजुरसित पढ्दा, समय गएको पत्तै हुँदैन भन्नुभएको छ साधनाजीले। हस् हस् हस्, मन मन के अरे मानसोभाजीले भन्नुभएको छ सर आजबाट जोइन हो भन्नुभएको छ। ल आजबाट जोइन भएको साथीलाई कस्तो लाग्यो भन्नुहोस् त? आजबाट जोइन भएको साथीलाई कस्तो लाग्यो? ब्याचलरमा नेपाली र सोसियोलोजी लिएकोले माविको लाइसेन्स दिन पाउँछ भन्नुभएको छ। पाउँछ पाउँछ, ठिक छ सर भन्नुभएको छ। ल पिडिएफ आउँदैन र भन्नुभएको छ, पाउँछ। लास्टमा मेमोराइज चाहिँ छिटो बोल्नुभयो भन्नुभएको छ। मेमोराइज त छिटो बोल्न पऱ्यो नि त। त्यो दिमागलाई लडाएको क्या, तपाईँहरूको दिमागलाई एकदम त्यहाँ फाइट गराएको दिमागमा। सर सबै कोर्स सेम हुन्छ भन्नुभएको छ, सेम हुन्न, फरक हुन्छ, हामी छुट्टै गराउँछौँ है त। शिक्षक युनियनको प्रश्न गराइदिनुहोस् न भन्नुभएको छ, बनाइदिनुहोस् न सर भन्नुभएको छ। शिक्षक युनियनको व्यवस्था कसले गरेको थियो? शिक्षक युनियनको व्यवस्था कसले गरेको थियो? सातौँ संशोधनले गरेको थियो। म कन्फ्युजमा पाउँछु कि पाउँदिनँ, मेरो प्रश्नको उत्तर दिनु न सर भनेर सरिताजी भर्खरै दिएँ त। ल लेख्नुहोस् त सरिताजी, के लेख्दै हुनुहुन्छ, के क्वेसन हो तपाईँको? राम्रो लाग्यो सर हजुरको क्लास भन्नुभएको छ। ल अब कुन अवस्थामा निर्णयात्मक मूल्याङ्कन भन्दा बढी, सबैभन्दा बढी के निर्णयात्मक कि निर्माणात्मक? त्यो अप्सनमा भर पर्छ है साथीहरू, अप्सनमा भर पर्छ। कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा प्रभावकारी मानिन्छ? निर्माणात्मक भनेको त विद्यार्थीको शिक्षण सिकाइमा सुधार गर्नलाई हो निर्माणात्मक मूल्याङ्कन गर्ने भनेको है त। विद्यार्थी कमजोर छन्, तिनीहरूको शैक्षिक गुणस्तर सुधार गर्न पर्यो भने निर्माणात्मक मूल्याङ्कन राम्रो हुन्छ है त। फरक हुन्छ, फरक हुन्छ, फरक हुन्छ। मिल्ने टपिक हो, धेरै जसो मिल्छ, अरू माविलाई पनि पुग्छ सबै, निमाविलाई पनि पुग्छ है त। तपाईँहरूको सबै पढाइ हुन्छ क्या यहाँ, निमावि मावि सबै पढाइ हुन्छ है साथीहरू। माविको लागि सबैको एउटै फरक हुन्छ। बेस्ट सर हजुर अरूभन्दा भन्नुभएको छ गोमाजीले, धन्यवाद। म अलि छुचो पनि छु साथी हो, गाली पनि गर्छु, यति गाली नगरे पर तपाईँ पढ्नुहुन्न नि त। अझ तपाईँलाई यहाँ भोलि जाँच बिगार्नुहोस् त, तपाईँलाई कति गाली गर्छु मैले त्यहाँ थाहा पाउनुहुन्छ बल्ल तपाईँहरूले। भोलि जाँच बिगार्नुहोस् त, भोलि भनेको शनिबारको जाँच, अनि फेरि आउने जाँच, तपाईँलाई प्रत्येक हप्ता परीक्षा गराउने हो, तपाईँको इन्डिभिजुअल हेर्ने हो, ठिक छ नि साथीहरू? इन्डिभिजुअल तपाईँ बोल्न दिने हो तपाईँलाई, तपाईँको के छ भनेर। इक्जाम कहिले हुन्छ सर भन्नुभएको छ, शनिबार हुन्छ, फेरि अर्को शनिबार हुन्छ है त। त्यसपछि बुक त जुन लिँदा पनि हुन्छ है साथीहरू। ल सर यो निमाविको कुन निमाविको कुर्चन छ सर, यो निमाविको कुन कोर्स हो भन्नुभएको निमाविको? ठिक छ। ल सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। साथी हो, हतोत्साहित नभइकन एउटा जिल एन्ड जेस साथ एकदम मेहनत गरेर पढ्नुहोस् है त, एकदम मेहनत गरेर पढ्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ है। तपाईँहरू सफल हुनुहुन्छ साथीहरू। तपाईँहरूकै अगाडि म आफै स्वयं छु, एक वर्षमा 6 ठाउँ सफल भएको मान्छे म तपाईँहरूकै अगाडि स्वयं छु साथी हो। त्यो भएर मेरो पढ्ने टेक्निक यही हो, मैले पढ्ने तरिका यही हो, मैले तपाईँलाई यही अनुसार भनेको छु। मैले के के गरेँ अझ धेरै कुरा भन्नै बाँकी छ साथीहरू है। पढाउँदै जाँदा भन्ने छु, भनेकै छु, पढ्ने आइडियाहरू दिएको छु है। ठिक छ नि? ठिक छ साथीहरू। त्यो भएर साथी हो तपाईँले मेहनत गर्नुहोस्, मजाले नाम निक्लिन्छ, तर तपाईँका लागि राम्रो गाइडेन्स चाहिँ चाहिन्छ है, तपाईँका लागि राम्रो गाइडेन्स चाहिन्छ। ल ल ल साथीहरू है त, ल सबैलाई सक्रिय सबैलाई धेरै धेरै धन्यवाद। गुड नाइट, ठुली गरेँ, भोलि फेरि भेटौँला। धन्यवाद है त साथीहरू। हस्, भर्ना नभएका साथीहरूलाई अब क्लास हुन्न है, भर्ना नभएका साथीहरूलाई हुन्न, भर्ना भइनु होला। ल।